40 किलाको चामलको बोरा काँधमा बोक्दै जेनजी आन्दोलनका घाइते तथा मृतक परिवारलाई भेट्न पुग्छिन् आशिका तामाङ।
नत्र छोडिदिनु म।
होइन, म बोक्छु। ओहो, के भयो त कान्छाको हात सात?
यहाँ पुरै यो हड्डी नै दुईवटा नसा नै गयो कि दिदी।
ए, टोपी निकाल त। टाउकोमा काटे हो?
हजुर, गोलीले नै।
ए।
दर्शकबिन, पछिल्लो समय आशिका तामाङ जेनजी आन्दोलनका घाइते तथा मृतक परिवारका लागि भगवान जस्तै बनेकी छन्। आर्थिक अवस्था कमजोर भएका जेनजी आन्दोलनका घाइते तथा मृतक परिवारको घरमै पुगेर आशिका तामाङले आर्थिक सहयोग गर्नुका साथसाथै खाद्यान्नहरू उपलब्ध गराउँदै आइरहेकी छन्। उनीसँग नभए तापनि अरू कसैले दिएको आर्थिक सहयोगलाई उनले पारदर्शी तवरले जेनजी आन्दोलनका घाइते तथा मृतक परिवारसम्म पुर्याइरहेकी छन्। त्यसैमाथि बिरामी भेट्न जाँदा मायालु पाराले भाइ कान्छा भन्दै बोलाउने उनको शैलीलाई सबैले मन पराएका छन्।